आजको यस क्लासमा मैले क्लास 9 को अप्सनल म्याथको पार्ट 3 लिएर आएको छु र पार्ट 3 मा हामीले के हेर्छौँ भनेदेखि अभ्यास 2.2 को ए नम्बर हेर्छौँ। र हजुरहरूले यदि पार्ट 1 र पार्ट 2 हेर्नु भएको छैन भने भिडियोमा गएर पार्ट 1 र पार्ट 2 हेर्नुहोस्, किनभने पार्ट 1 र पार्ट 2 मा क्लास 9 को जुन पार्ट 2 रहेछ त्रिकोणमिति, यसको मैले बेसिक कन्सेप्टहरू र सूत्रहरू बताएको छु। त्यो नहेरिकन यो बुझ्नलाई गाह्रो हुन्छ है। त त्यसकारणले त्यो बुझेर अनि बल्ल यो बुझ्नमा धेरै सहयोगी हुन्छ, पक्कै बुझ्नुहुन्छ है। त हामी पार्ट यो 3 मा 1 नम्बरतिर जान्छौँ। 1 नम्बरमा दिएछ खाली ठाउँ भर्नुहोस्। त खाली ठाउँ भर्नुहोस् समाधानमा कोसेकलाई साइनका रूपमा, कोसेकलाई साइनको रूपमा लेख्न छ। त कोसेक थिटाको साइनको रूपमा फार्मुला के हो? त कोसेक थिटा इक्वल टु हुन्छ 1 अपान साइन थिटा, 1 अपान के हुन्छ साइन थिटा, यो लेखिदिने है। अब फेरि 6 नम्बरमा मैले सबै अरू अभ्यास गर्ने, मैले 6 नम्बरतिर लाग्दैछु है। 6 नम्बरमा समाधानमा काटलाई साइन र कासका रूपमा लेख्नुहोस्, साइन र कासको रूपमा लेख्न छ। त काटको फार्मुला साइन कासको रूपमा के हो? त काट थिटा इक्वल टु के हुन्छ? Cot theta equal to cos theta upon sine theta, यो हुन्छ है। ल अब दोस्रो नम्बरतिर जान्छौँ हामी। दोस्रो नम्बरमा के दिएछ? भागफल सम्बन्धसँग सम्बन्धित सूत्रहरू, भागफल सम्बन्धसँग सम्बन्धित सूत्रहरू। अब भागफलको रूपमा, ठिक छ, यो भागको रूपमा कुन कुन सूत्रहरू छन्? त भागको रूपमा के के छन् हाम्रो सूत्र भागको रूपमा? अब यही भागको रूपमा सम्बन्धित सूत्रहरू। अब यसमा हामीले यो 1 नम्बर यसरी हामी पढेछौँ, यही sine theta equal to 1 upon cosec theta, यो भागको रूपमा भयो कि भएन? भागको रूप मतलब बटा, भागको रूप मिन्स के बटा। दोस्रो नम्बरमा यहाँदेखि मैले दोस्रो नम्बरमा यो cosec theta equal to 1 upon sine theta र तेस्रो नम्बरमा cos theta equal to 1 upon sec theta र चौथो नम्बरमा sec theta equal to 1 upon cos theta र पाँचौँ नम्बरमा tan theta equal to 1 upon cot theta र छठौँ नम्बरमा cot theta equal to 1 upon tan theta, 1 upon tan theta। यो के भयो? भागफलको रूपमा। यदि भागफल सम्बन्धसँग सम्बन्धित सूत्रहरू सोधियो भने यो हामीले लेख्ने बाटाको रूपमा, भागफल मिन्स के बाटाको रूपमा, भागको रूपमा है। अब अर्को 3 नम्बरमा दिएछ समाधानमा त्रिकोणमितिका कुनै तीनवटा सर्वसमिकाहरू, त्रिकोणमितिका कुनै तीनवटा सर्वसमिकाहरू। अब सर्वसमिकामा त्यही sine square theta plus cos square theta एउटा हामी यो लेखिदिन्छौँ 1 नम्बरमा, यहाँ लेखौँ sine square theta plus cos square theta equal to 1, एउटा यो भइहाल्छ। र अर्को दोस्रो नम्बरमा हामी यो लेख्न सक्छौँ, यो sec square theta minus tan square theta equal to 1। र तेस्रो नम्बरमा हामी यो लेख्न सक्छौँ, यो cosec square theta minus cot square theta equal to 1। यो तीनवटा सर्वसमिका भयो है। अब यसबाट अरू पनि हामीले लेख्न सक्छौँ, तीनवटा मात्रै भनेछ त तीनवटा मात्रै मैले बताएँ है। अब यहाँ दिएछ 5 नम्बरमा यो, अब 4 नम्बरमा के दिएछ भनेदेखि हामी किताबमा हेर्छौँ। 4 नम्बरमा के दिएछ, मैले 5 4 नम्बर लेखिन्न, मैले अब 4 नम्बरमा के दिएछ भनेदेखि 4 नम्बरमा दिएछ पाइथागोरस साध्यबाट प्राप्त हुने सम्भावित सबै त्रिकोणमितीय सम्बन्धहरूको सूची तयार पार्नुहोस्। ठिक छ। त पाइथागोरस साध्यबाट, त पाइथागोरस साध्यको हाम्रो सूत्र के हुन्छ कि हाम्रो एच स्क्वायर बराबर P square plus B square हुन्छ। यही अब यो सूत्रबाट भनेको प्राप्त हुने, यो साध्यबाट प्राप्त हुने सम्भावित सबै त्रिकोणमितीय सम्बन्धहरूको सूची तयार पार्नुहोस्। त यो सम्बन्धित अब यसमा के गर्छौँ हामी, एकचोटि एच स्क्वायरले भनेको दुवैतिर भाग गरेको थियौँ, एकचोटि पी स्क्वायरले भाग गरेको थियौँ पार्ट टूमा, र पार्ट टूमा नै भनेको एकचोटि भनेको बी स्क्वायरले भाग गरेको थियौँ। त यो सब सूत्र के हुँदै थियो, हामीलाई प्राप्त गर्दै थियौँ, पाउँदै थियौँ, के गर्दै थियौँ, पाउँदै थियौँ। त पाउँदै थियौँ भने त त्यही हामीले के गर्न सक्छौँ भने कि त्यही सबै सूत्रहरू हामी लेख्न सक्छौँ। त गर्न सकिन्छ, सजिलो छ। मैले यो यदि बुझ्नमा गाह्रो छ भने त्यो पार्ट टू हेर्ने र पार्ट टूमा जुन मैले H square equal to P square plus B square हुन्छ, यो समीकरण नम्बर 1 मानेर यो पाइथागोरस साध्यलाई, र मैले एकचोटि पी स्क्वायरले दुवैतिर भाग गरेको छु, एकचोटि एच स्क्वायरले दुवैतिर भाग गरेको छु, एकचोटि बी स्क्वायरले दुवैतिर भाग गरेको छु र सूत्र हाम्रो प्राप्त भएको छ, सूत्र बनेको छ, त्यही सबै सूत्र लेखिदिने है, त्यही हो यसको समाधान। अब हामी ढिला नगरिकन 5 नम्बरतिर जान्छौँ। 5 नम्बरमा दिएछ चिन्ह हेरी हिसाब गर्नुहोस्। हामीलाई चिन्ह हेरेर के गर्न छ, हिसाब गर्न छ। अब यहाँ हेर्ने त यो टेन थिटा, यो टेन थिटाको अगाडि कुनै भनेको चिन्ह छैन भने प्लस बुझ्नुपर्छ। के बुझ्नुपर्छ, प्लस बुझ्नुपर्छ। अनि यसको अगाडि त प्लस छँदैछ है। त यो हिसाब गर्दाखेरि हामीले चिन्ह मात्र हेरेर मात्र हुँदैन, हामीले अरू थप कुराहरू पनि जान्नुपर्ने हुन्छ। त अब हामीले समान पद र असमान पद पनि जान्नुपर्ने हुन्छ। जस्तै यहाँ यो टेन थिटा टेन थिटा छ है, यो जुन कुरा हो त्यही कुरा यहाँ पनि हुने र यसको पावर पनि सेम रहने। जस्तै यहाँ कुनै पावर छैन भने 1, यहाँ कुनै पावर छैन भने 1, त भनेको tan power 1 tan power 1। अब 1 नलेखे पनि बुझिन्छ, यदि 2 हुन्थ्यो भने लेखिन्थ्यो है। त अब यो के हुने भने सेम भनेको परिमाण पनि रहने र भनेको पावर पनि सेम रहने, त्यस्तोलाई के भन्छ, समान पद। त समान पदलाई हामीले जोड्न पनि सक्छौँ, घटाउन पनि सक्छौँ। त जोड्दाखेरि र घटाउँदाखेरि के गरिन्छ, यसको गुणाङ्कलाई मात्र जोडिन्छ, गुणाङ्कलाई के गरिन्छ, मात्र जोडिन्छ, बाँकी यथावत कुरालाई त्यस्तै लेखिन्छ। अब यसको अगाडि हेर्न त केही छैन भने, कुनै नम्बर छैन भने 1 बुझ्नुपर्छ। के बुझ्नुपर्छ, 1। त यो 1 र 3 त कति हुन्छ, 4। कति हुन्छ, 1मा 3 जोड्यो भने कति हुन्छ, 4। अब यो कसरी जोडायो, यसको अगाडि कुनै चिन्ह छैन भने प्लस, यहाँ पनि प्लस, यो प्लस र यो प्लस, यो दुइटै चिन्ह सेम रहन्छ भने त के गर्ने भने प्लस चिन्ह राखेर यो भनेको 1 र 3 जोडिदिने, 1 र 3 के गरिदिने, जोडिदिने हो। त कति हुन्छ, 4 हुन्छ। तर गणितीय भाषामा के भन्छ कि यो अगाडि लेख्दाखेरि प्लस नलेख्नुहोस्, प्लस नलेख्नुहोस् तापनि मैले बुझ्छु, त त्यस कारणले प्लस नलेखे पनि बुझिन्छ। यहाँ यो 1 नलेखे पनि बुझिन्छ है। त के भइहाल्यो, अब 4 भइहाल्यो, अनि टेन थिटा त्यस्तै लेखिदिने, यही हाम्रो एन्सर भइहाल्यो है। ल अब यता हेर्नु त ई नम्बर यसको हामी हेर्छौँ। ई नम्बरमा 8 भनेको tan A minus 2 tan A plus गरेर 12 टेन ए। अब हेर्नु त यहाँ पनि भने टेन ए, यहाँ पनि टेन ए, यहाँ पनि tan A, power 1 power 1, यो लाइक टर्ममा छ। यसलाई हामीले के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, जोड्न सक्छौँ, घटाउन सक्छौँ, सरलीकरण गर्न सक्छौँ। तब गर्दाखेरि पहिला के गर्ने, प्लस प्लसवाला एकतिर, अब माइनसवाला एकतिर, यसको अगाडि कुनै चिन्ह छैन भने प्लस, त 8 टेन ए लेखिदिने। अनि अब हेर्नु त यहाँ यसको अगाडि प्लस, यहाँ माइनस, यो नलेख्ने, यहाँ यसको अगाडि प्लस यो लेखिदिने। प्लस लेखेर जुन टर्म लेख्ने हो, जुन पद लेख्ने हो त्यसको अगाडिको पहिला चिन्ह लेख्ने, यहाँ प्लस चिन्ह लेखेर अनि त्यसपछि 12 टेन ए, अब यो लेख्ने, यो अब यो लेख्दाखेरि यसको अगाडि कुन चिन्ह छ, माइनस, माइनस चिन्हलाई लेखेर भनेको 2 लेखिदिने अनि टेन ए। अब हेर्ने त, अब हेर्ने यहाँ प्लस, यहाँ पनि प्लस, त मैले के बताएँ, यदि प्लस प्लस सेम रहन्छ प्लस चिन्ह लेखेर प्लस चिन्ह अगाडि नलेखे पनि बुझिन्छ, नलेख्ने अनि त्यसपछि 8 र त्यसपछि 12 जोडिदिने, कोएफिसिएन्टलाई मात्र जोड्ने, 8 र 12 जोड्छ भने 20 हुन्छ अनि टेन ए, यति जोडायो है। यति के भयो, 8 र 12 जोडायो 20 भयो अनि टेन ए त्यस्तै लेख्ने। अब हेर्नु त यो माइनस छ, माइनस त्यस्तै लेखिदिने अनि 2 टेन ए। किन यो जोडायो त, यसको अगाडि प्लस, यहाँ पनि प्लस, जब चिन्ह सेम रहन्छ तब। अब हेर्नु त अब के गर्न जान्छौँ हामी, अब यहाँनिर हेर्ने त यहाँ भनेको यो पनि लाइक टर्म हो, यो पनि समान पद हो, लाइक टर्म हो है, समान पद हो। त समान पद हो भने त अब के हुन्छ भनेदेखि अब यसलाई जोड्न र घटाउन सकिन्छ। त अब हेर्न त यसको अगाडि प्लस, यसको अगाडि माइनस, त एउटाको अगाडि प्लस एउटाको अगाडि माइनस हुन्छ भने त हेर्ने गुणाङ्क कुन ठुलो छ, 20 ठुलो छ कि 2 ठुलो छ? त 20 ठुलो छ, पक्कै 20 ठुलो। त यसको अगाडि कुन चिन्ह छ? प्लस चिन्ह छ। त प्लस चिन्ह अगाडि नलेखे पनि बुझिन्छ। त जुन ठुलो हुन्छ त्यसको अगाडिको चिन्ह राख्ने र ठुलोबाट सानोलाई के गरिदिने? घटाइदिने। त हामी 20को अगाडि प्लस चिन्ह छ, प्लस चिन्ह लेखेर 20बाट 2 घटाउँछ, कति हुन्छ? 18। अनि त्यसपछि 10 ए त्यस्तै लेखिदिन्छ। यही हाम्रो के हुन्छ? आन्सर हुन्छ। यो प्लस चिन्ह नलेखे पनि बुझिन्छ है।